मधु छेत्री हुनुहुन्छ, उहाँलाई पनि भेटेँ मैले। मधु छेत्रीलाई पनि मधु छेत्रीको घरमै गएँ। यता हेर्नु न हौ भाइ, I contact. कसैले अस्ट्रेलियन बुढीलाई त्यो कुकुरले हेरेर जिस्कायो अरे, यसो गरेर हाँसेछ अरे ऊ पनि। त्यति गर्दा पुलिस बोलाएर उजुरीलाई हेर्नुहोस् त। हाम्रो ए ठग्न गएको अस्ट्रेलियामा ठग्न कोही जान्छ?
कुकुरले देखेर
अस्ट्रेलिया जस्तो देशले ठग।
ए त्यति।
यहाँ हेर्नु न, प्राइभेट उहाँको जीवनमा भनेका कुरा चाहिँ तपाईँले गरे मैले मेल खायो भन्नुभएको थियो। फेरि भन त के गर्दैछौ, एकछिनमा गर है, अहिले फुर्सद छैन।
Subscribe now and press the bell icon.
माताजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद भाइ, 3 महिना पछाडि तपाईँहरूलाई धेरै धेरै स्वागत छ।
हजुर माताजी, 3 महिनापछिको यो भेटघाट भएको छ, कस्तो रह्यो अस्ट्रेलियातिर घुमघाम यात्रा कस्तो भयो?
अस्ट्रेलियातिर अब त्यसै पनि राजा भएको देश, शान्ति, कुनै धर्मलाई यो ऊ भन्न पाउँदैन त्यहाँ, एकदम शान्तपूर्वक मान्छेहरू बसेका छन्, आफ्नो काममा व्यस्त छन्, कसैले कसैलाई गाली गर्दैन, सिस्टममा चलेको छ।
हजुर,
त्यहाँ अचम्म लाग्यो, नेपाली नेपालमा जन्मेका हाम्रा नेपाली दाईहरू अङ्कलहरूले बिजनेस गरेर करोडौँ अरबौँ कमाइरहेको बिजनेसम्यानहरू पनि देखियो।
जे होस्, त्यहाँ जाँदा चाहिँ तपाईँका भक्तजनहरूको साथ सपोर्ट माया प्रेम खुबै पाउनुभयो।
फेसबुकमा देखिहाल्नुभयो होला मेरो नेपालीभाषी भुटनिस नेपाली र नेपालीहरू। तर यसपालि चाहिँ के भयो भने चिसोको कारणले गर्दा अलि आलस्य जस्तो भयो, धेरै लामो प्लेनको एकदमै यता गर्मी हुँदा उता चिसो, यता जाडो हुँदा उता गर्मी, त्यस्तो खालको रहेछ।
अलि यस समयमा चिसो हुँदो रहेछ उतातिर है? ए
म चाहिँ ढिलो भयो, टिकट काटिहालेँ, जानै पर्ने स्थिति भयो, टिकट पैसा फिर्ता आउँदैन भनेपछि जानै पर्ने भयो जसरी पनि।
हजुर।
र पनि म अस्ट्रेलियाको चाहिँ अस्ट्रेलिया मात्रै भनेर हुँदैन, विभिन्न स्टेट छ। अस्ट्रेलियाको सिडनीमा ल्यान्ड भएँ, त्यसपछि सिडनीको विभिन्न ठाउँमा बसेँ।
खास उता गएपछि के के काम गर्नुभयो? के थियो, के त्यतिकै घुमघाम थियो कि के अरू पनि थियो कि?
मेरो काम त त्यही हो, भक्तजन भेट्ने, अरू काम के छ र मेरो? म बिजनेसम्यान होइन, केही होइन, मेरो कामै यही हो। कसैले भेट्न खोजेर कसैको पूजा गरिदिने, कसैको हेरिदिने, सम्झिने, भेटघाट, त्यही नै रमाइलो घुमफिर भयो। त्यसपछि म त्यहाँको राजधानी क्यानबेरा गएँ। त्यहाँको राष्ट्रिय चाहिँ एउटा जनावर कङ्गारू हुँदो रहेछ, कङ्गारू पनि देखेँ, पढेको थिएँ, कङ्गारूलाई हेर्न पनि गयो। त्यहाँ नेपाली राजदूत महामहिम नेपाली राजदूत उहाँको घरमा पनि खाना खाने निम्तो थियो, त्यहाँ गइयो। नेपाली राजदूतले एकदम राम्रो, सबै जनताहरू खुसी भएको त्यो पनि मैले देखेँ। त्यसपछि फेरि अलबरी भन्ने एउटा सानो स्टेट छ, त्यहाँ चाहिँ हाम्रो मधु छेत्री हुनुहुन्छ, उहाँलाई पनि भेटेँ मैले। मधु छेत्रीलाई पनि मधु छेत्रीको घरमै गएँ। त्यहाँ फर्सी इस्कुसहरू खोर्सानीहरू टन्नै फल्याएर छ, टिपेर लिएर गएँ। फेसबुकमा राखेको पनि थिएँ, तर मैले मधुको फोटो खासै सार्वजनिक गरिनँ, किनभने नगर्नु, आफै बिरामी पनि भएको थियो, त्यस कारणले मैले उहाँको उल्लेख गरिनँ। ती व्यक्तिगत ती कुराहरू त मलाई थाहा पनि थियो। त्यसपछि फेरि अर्को 3 घन्टा फेरि मेलबोर्न भिक्टोरिया ठाउँ भन्ने राज्य त्यहाँ गएँ। त्यसपछि फेरि एडिलेड गएँ। 3-4वटा स्टेट जाँदाखेरि खुसी भएँ एकदमै।
जे होस्, खुसी हुनुहुन्छ।
र मेरा फ्यान फलोवर्सहरू असाध्यै यता जाँदा पनि सबिता माता ओहो तपाईँ आउनुभएको, उता जाँदा पनि माताजी भन्ने, त्यो नै खुसी लाग्यो भाइ। अब मलाई चाहिँ त्यहाँ गएर चाहिँ एउटा चाहिँ सोच लिएर गएको थिएँ, जस्तो समुद्र वरिपरि भिडियो बनाउने आनन्दले होइन, युट्युबमा राख्ने, लाइभ लिने, त्यो चाहिँ अलिक सकिएन, किनभने कारणवश त्यहाँ चाहिँ धेरै नै चिसो भएको कारणले समुद्रको छाल त्यो भेलले नै एकदम मान्छेलाई नै उडाउला जस्तो स्थिति भएको थियो। त्यस कारणले मलाई चिसोको समस्या भएर, छातीमा समस्या भएर पनि मैले इन्सुरेन्स गरेको थिइनँ। इन्सुरेन्स नगरेपछि अर्काको देशमा हामी भिजिटर घुम्न गएको मान्छे उपचार गर्न गाह्रो पनि हुन्छ र पैसाले पनि पुग्दैन भन्ने खालको स्थिति थियो।
हजुर, जुन तपाईँले चाहिँ हजुर जुन हजुर तपाईँले मधुजीलाई पनि भेटे पनि भन्नुभयो, सामाजिक सञ्जालमा उहाँको विषयमा निकै टिका टिप्पणी भइरहेको छ, उहाँको अवस्था के कस्तो छ थोरै भन्न मिल्छ?
र आराम भयो, राम्रै भयो, राम्रैसँग आइपुगेँ। अब उहाँको प्राइभेट जीवनको बारेमा पत्रकारले पनि खाने खाजा नै पाए जस्तो गरेर अर्काले कतिवटा बिहा गर्यो, गर्यो कि गरेन, हो कि होइन भन्ने कुराले त्यो हङ्गामा नै मचाउनु पर्ने जरुर छ जस्तो चाहिँ लाग्दैन भाइ होइन। अब मैले मधु छेत्री मेरै घरमा पहिला आएर मधु छेत्रीलाई जसले चिन्छ सोचे चाहिँ जिन्दगी हुन्न रहेछ के भन्ने गीत चाहिँ राम्रोसँगले चल्छ भनेर नानु भनेर पठाएको थिएँ। 5 वर्ष लगभग अगाडि उहाँ मलाई हेराउन आउनुभएको थियो। जुन कुरा मैले उहाँलाई प्राइभेट उहाँको जीवनमा भनेका कुरा चाहिँ तपाईँले गरे मैले मेल खायो भन्नुभएको थियो। अब त्यो तपाईँ नै कन्ट्याक्टमा हुनुहुन्छ नि, उहाँले भन्नुहोला। अब अहिले यो पछिल्लो क्रमको बिहेको बारेमा मलाई थाहा थिएन। म अस्ट्रेलिया गएपछि अस्ट्रेलियाको राजधानी क्यानबेरामा यत्तिकै बस्दै गर्दा मधुको कुरा आयो। त्यो अलबरी भन्ने ठाउँमा म आउँदैछु भन्दाखेरि त्यहाँ चाहिँ मधु छेत्री हुनुहुन्छ नि त, नेपाली कलाकार, तपाईँ चिन्नुहुन्छ भन्दा खै फोटो पठाउनुहोस् त भने। अब त्यसरी कहाँ कलाकार सबै चिन्ने ऊ हुँदैन थियो। मधु छेत्री भनेर चिनेको मैले त मेरो त भक्त हो त्यस्तो ऊ भनेर थिएन। अब पछि एयरपोर्टबाट जाँदा पो यो मान्छे कहाँ देखेँ, मेरो आएको थियो कि जस्तो त लाग्यो। पछि मैले रिक्वेस्ट पठाएँ, रिक्वेस्ट पठाएपछि मधु छेत्रीले ओहो यत्रो ठुलो माताजीले मलाई रिक्वेस्ट ह्याक भएको त होइन, कलमी यताउति भन्नुभयो। मैले मेरो भोइस मेसेज पनि पठाएँ, धन्यवाद तपाईँको क्षेत्रमा आउँदैछु, तपाईँको जिल्ला के भन्छ, जिल्ला नै भन्छ क्या, र स्टेटमा आउँदैछु, अनि कहिले कहिले माताजी लग्न म भेट्न चाहन्छु भन्नुभयो। सबै कुरा आफ्नो सेयर पनि गर्नुभयो मलाई र मैले उहाँलाई सजेस्ट पनि गराएँ, यो गर्नु त्यो गर्नु, यो नगर्नु, यसो गर्नु, तपाईँलाई यस्ता दिनहरू छन्, यस्तो खराबीहरू समय आउँदैछ, मैले उहाँलाई जानकारी दिएँ र उहाँले मेरो
उहाँलाई अप्ठ्यारोका दिनहरू आउँदैछन् भन्ने कुराहरू जानकारी पनि दिनुभएको थियो तपाईँले।
दिएँ।
हो।
मैले भनेको 3 दिनपछि एउटा नराम्रै घटना पनि घटेको थियो। त्यो कुरा चाहिँ मधुलाई थाहा छ र मलाई थाहा छ। त्यो अब उहाँले आफै बोल्नु पनि भयो होला, त्यो सबै कुरा म भन्न चाहदिनँ। र अब मलाई थाहा थियो भनेर म भिडियो बनाएर चाहिँ भाइरलै हुनुपर्ने जरुरी पनि थिएन र छैन पनि। अहिले जुन
तपाईँ त यतिकै भाइरल हुनुहुन्छ नि, तपाईँलाई त अब भाइरलको त्यो खाँचो नै छैन, आवश्यकता नै छ, देखिँदैन।
मलाई यसो छ, भाइरल भनेको एकैछिन आउँछ जान्छ हराउँछ। म त पब्लिक फिगर भइसक्यो हो, मेरो इज्जत इमान रेस्पेक्टेड व्यक्ति भइसकेको छु, संसारको विश्व भ्रमण पनि गरिसकेँ। मलाई कसैले ओइ उही भनेर म डराउनेवाला छैन क्या भाइ।
हजुर।
मेरो डाहा गर्ने त यतै वरिपरि पनि छन्। यहाँदेखि मेरो साथी अमेरिकाबाट आउनुभएको सोधेछन् घर, ए त्यो रविलाई यसो भन्ने, रविलाई जानेर भनेको होइन नि त, भविष्यवाणी गरे हो नि त मैले। मेरो व्यक्तिगत रेसिपी कोसँग छ त? न तपाईँसँग छ, न ओरतिर छ, न परतिर छ। म कसैसँग बाज्ने ओर्ने मान्छे पनि होइन। म साधु सन्त हुँ, शाकाहारी भोजन गर्ने हुँ, जन्मजात मेरो मुखमा मासु पस्या छैन। तर मैले एउटा कुरा चाहिँ जीवनमा भोगेर आएँ है भाइ। म 9 वर्ष अगाडि युरोप जाँदा, त्यत्रो देश जाँदाखेरि पनि मैले फिल नगरेको कुरा यसपालि अस्ट्रेलिया जाँदा एउटा फिल भयो। किन के भयो भने मांसाहारी नै मांसाहारी हुँदो रहेछ, शाकाहारीहरूलाई जिउन गाह्रो रहेछ है त्यो ठाउँमा। र मैले कति दिन त स्याउ अथवा चाहिँ फलफुल मात्रै खाएर, पिठोहरू मात्रै खाएर त्यतिकै बसेको थिएँ। अब जता जाउँ गन्धै आउँछ, यस्तो कहाँ खुल्ला हुन पाइन्छ र, त्यहाँ त ढोका लाउने हो, कहाँ यस्तो हल्ला हुन्छ र, त्यहाँ त को छ के छ, उति घर जोडिएको हुन्छ, कसैले कसैलाई डिस्टर्ब, त्यहाँ कुकुर भुक्यो भने पनि उजुरी हुन्छ, सुन्नुहोस् है, पुलिसहरू आइहाल्छन्।
हजुर। हजुर।
त्यहाँ अर्को केही इत्यादि गर्नु हुँदैन, कसैलाई हेरेसमेन्ट दिनु हुँदैन। म त घुम्न गएको मान्छे हो, कसैलाई त्यहाँ तनाव टर्चर दिने कुरो पनि हुँदैन। र मैले भिडियो बनाएर मेरो देशको बारेमा बोल्न त मैले पाउँछु, पाउने अधिकार हो, तर मैले भिडियो चाहिँ बनाएर एकदम टाइम दिन सकिनँ, यसको लागि क्षमा प्रार्थी छु।
हजुर।
र म अस्ट्रेलिया, सुन्नु, पहिलोचोटि अस्ट्रेलिया गएको हुँ। आजभन्दा 20-21 वर्ष अगाडिदेखि त्यहाँको भक्तहरूको सेवा गरेको थिएँ, स्काइपबाट, भाइबरबाट। अहिले आएर 10-12 वर्ष 13 वर्षदेखि फेसबुक छ। यसमा खुसीको कुरा एउटा के भयो भने मेरो पुरानो हेराइसकेकोसँग भेट्न पाउँदा र उहाँहरू पहिला कस्तो थियो अवस्था, पछिल्लो अवस्थामा 8वटा, 11वटा, 17वटा त्यहाँ हाउस क्या घर, त्यस्ता व्यक्ति नेपालीहरू भेट्न पाउँदाखेरि म असाध्यै नै खुसी भएँ। र 3-4 जना गुरु नेपाली पण्डित गुरुजीहरू ज्योतिषीहरू पनि मलाई सम्मान गर्नुभयो, बोलाउनु भयो।
हजुर।
त्यहाँ ज्योतिषहरूलाई एकदम सम्मान रेस्पेक्ट राम्रो रहेछ नेपालीहरूले। अब कसैले श्राद्ध तिथि पूजा आजा ग्रह जबहरू पूजा आजा होइन, ज्योतिषहरू पनि निकै धनी धनाढ्य नै मैले भेटेँ नेपाली ज्योतिष गुरुजीहरू पण्डितहरू होइन, त्यहाँ चाहिँ धेरै नै राम्रो रहेछ।
हजुर।
अब सबिता माता त भर्खर गएको हो, अब ज्योतिष न माता के कुरा गरिराख्नु होइन भाइ, अब यस्तै छ कुरो।
हजुर। हजुर। हजुर हजुर।
त्यस कारणले हजुर हजुर
ठिक छ। अब यता राजनीतितिर लागौँ। जुन तपाईँले यहाँबाट जुन उता अस्ट्रेलिया जानुभन्दा पहिला नै तपाईँले एउटा भविष्यवाणी गर्नुभएको थियो, यो सत्ता चाहिँ अब बढी टिकेपछि 2-3 महिना टिक्ला, त्योदेखि बढी टिक्दैन
दुईको कुरै होइन, तपाईँले किन बोचबोचाएर बोल्नुभयो? म आइसक्दा म आउने 3 महिना थियो, मेरो मल्टिपल एन्ट्री हो, मेरो भिजा 3 वर्षको हो। म 3 महिनामा जसरी पनि मैले त्यो देश छोड्नै पर्ने थियो। म जति बस्छु के गर्छु इत्यादि गर्छु भनेर होइन, हामी त्यहाँ काम गर्न वर्क गर्न गएको होइन। त्यहाँ जाने 1000 1500 2000 लिएर जाने, धेरै खर्च पनि हुँदो रहेन रहेछ। खानेकुरा भक्तजन छँदैछ, बाहिर घुम्ने त्यस्तो धेरै त्यहाँ खर्च नहुने होइन। एकैछिनमा अस्ट्रेलियाको कुरा सकेकै छैन, पकाउँ न एकछिन पकाउँ। त्यसपछि 50-60 रुपियाँमा सबै चिज आउँदो रहेछ क्या, सबै चिज क्या। जस्तो राम्रो लुगा किन्नु पर्यो भने 50-60 डलरमा राम्रो के एकदमै लाउन हुने। अनि यहाँ चाहिँ के गरिराख्नु, म त लगभग 41-42 किलो त बोकेरै गएँ यतैबाट, कस्तो दुःख पाएँ भाइ।
है। ए
आउने बेलामा दिएको गिफ्ट पनि ल्याउन पाइनँ क्या राम्रोसँग, मैले चाहिँ उ गर्नु पर्यो क्या, बुझ्नु पनि कुरा।
ए
त्यस कारणले गर्दाखेरि विभिन्न दाजुभाइ दिदीबहिनीहरू बुवा आमाहरूलाई म के भन्न चाहन्छु भने मलाई भेट्न खोजेर पनि भेट्न नपाएको घडीमा चाहिँ अलिकति म दुखी छु। फेरि कुनै दिन म मौका मिलेर अब पैसा टिकट काट्ने पैसा भएछ भने म पक्कै आउनेछु, यो औँठी बेचेर भए पनि आउनेछु, पक्कै अस्ट्रेलिया आउने नै छु भनेछ। औँठी बेच्नु पर्दैन, मेरा फ्यानहरू टन्नै छन्, के भन्छन् भने म टिकट काटिदिन्छु आउनु होला भन्ने त टन्नै हुनुहुन्छ, तर अरूले गरेर म जाँदिनँ। म सेल्फ डिपेन्डेन्ट लेडी हो, म कसैको त्यहाँ मलाई कमेन्ट देखेँ क्या भाइ, यहाँ पनि कमेन्ट आउला, ए ठग्न गएको अस्ट्रेलियामा ठग्न कोही जान्छ?
हजुर।
अस्ट्रेलिया जस्तो देशले ठग, यहाँ हेर्नु न सहकारी ठग यहाँ छ भगवान मान्ने, अनि के के जाति ठग यहीँ छन्, त्यसलाई भगवान मानेर जाने, भगवान भनेर पूजाआजा गर्नलाई।
ए त्यति
मेरो घरमा त पढे लेखेका ऊ त्यहाँ बसेका मान्छे नि पढे लेखेकै होलान्, राम्रै मान्छे आएका होलान्, कसैले माताजी यस्तो हुनुहुन्छ भनेको पुग्छ भनेर न आएका होलान् नि त।
हजुर
उहाँ 5-7 वर्षदेखि हेराउने सरकारी जागिरे हो, उहाँ अहिले बच्चा लिएर आउनुभयो, मलाई एकदम फलो गर्नुहुन्छ, सरकारी जागिरे र पनि मलाई फलो गर्नुहुन्छ, केही छ कसो छ, माताजीलाई गेट वेल सुन होइन, शीघ्र स्वास्थ्य लाभको कामना, त्यो एकदम सम्झिने मान्छे यहाँ आज आउनुभयो।
हजुर
मलाई उहाँ आउनुहुन्छ आउँदै हुन्छ थाहा पनि थिएन, म अब आएको आज 3 दिन मात्रै हुँदैछ। अब उहाँ पनि सप्तरीबाटै खबर गरेर एकजना भाइले, म सप्तरी गएको थिएँ केही महिना 4 महिना अगाडि, त्यहाँको भाइले हेराएर उहाँलाई अब विश्वास लागेर उहाँलाई कन्भे के भन्छ ट्रान्सफर गर्नुभएको रहेछ, आउनुभयो। अब म अस्ट्रेलियाको कुरा गर्दैछु है एकैछिन है भाइ। अब त्यहाँ पनि ज्योतिषीहरू हुँदा रहेछन्, ज्योतिषहरू त्यहाँको आफ्नै त्यहीँको बासिन्दाहरू मेन व्यक्तित्वहरूले पनि गर्दा रहेछन्। त्यहाँ चाहिँ एकदमै दुईटा झन्डा रहेछ क्या, त्यहाँ मैले चाहिँ एउटा त्यहीँको आदिवासी भन्ने हुँदो रहेछ, मलाई त्यो अङ्ग्रेजीबाट अर्कै नाम के थियो मैले भन्न सकिनँ, माफ गर्नु होला। त्यहाँको विशेष व्यक्तिहरूलाई सम्मानका साथ रेस्पेक्ट हुँदो रहेछ।
हजुर
त्यसपछि अन्य उस गरेर अस्ट्रेलियाको एकदम ठुलो चाहिँ चिनारी मैले देखेँ। त्यहाँ दुईटा राष्ट्रिय जनावर होला, एउटा कङ्गारू, कङ्गारूको चाहिँ यस्तो माटो उसको भुँडीभित्र चाहिँ बच्चा जन्माएपछि यहाँ भित्र राख्दो रहेछ। त्यो पनि बडो अनौठो। नेपाली राजदूतको मिसेसले मलाई वसुधा नेपाल पोखरेल उहाँले मलाई देखाउन लानु पनि भएको थियो, भिडियो पनि देखाउनु भएको थियो।
हजुर
त्यो बडो अचम्म लाग्यो। त्यहाँ घोडाहरू एक ठाउँमा साइडमा छन्, गाईहरू एक ठाउँमा छन्, खरायोहरू एक ठाउँमा छुट्टै छन् होइन, विभिन्न जीव जनावरहरू छुट्टै छुट्टै तरिकाले बाँचेका छन्। हाम्रो जस्तो गाई गोठ के गोठ भएन, खेतालो गोथालो त्यो भन्नुपर्ने स्थिति रहेन रहेछ। त्यहाँ अस्ट्रेलियामा नोकर चाकर बनाउन नपाइँदो रहेछ, जस्तो बुढो यस्तो भए पनि आफैले काम गर्नुपर्छ। यहाँ मन्त्रीका छोराले पनि भाँडा माझेको देखेँ, पूर्व प्रधानमन्त्रीहरूका छोराहरूले पनि आफै भाँडा मस्काएको देखेँ। यहाँ पो नोकर चाकर छन् त, यहाँ पो भिभिआइपी भन्दा रहेछन् त। त्यहाँ मन्त्रीहरू गाडीमा हामीसँगै ट्रेनमा हिँडेको पनि देखेँ, मन्त्री हो भन्नुहुन्थ्यो, अब म त कसरी चिन्नु होइन।
हजुर है
अनि सांसद हो भन्नुहुन्थ्यो, हाम्रा यहाँ सांसदहरू ओए तँलाई पख्लिस, तँ बोली हेर त राजनीतिको बारेमा भन्ने खालका देखियो। अब त्यहाँ कसैले कसैलाई धम्की डाइलग केही पनि छैन भाइ। मान्छेले ऊ त्यहाँ बाटो बन्द भयो भनेपछि चुप लाग्छन्, अनि खुलो है भनेपछि खुलेर जानुपर्ने स्थिति हुन्छ। गइहाल्यो भने पैसा लाग्यो, अब गाडीको सिट त्यो बेल्ट बाँध्नै पर्छ, जसरी पनि अगाडि पछाडि होस्, जति बिरामी होस् बाँध्नै लाउनै पर्छ सिट बेल्ट। यहाँ चाहिँ सिट बेल्ट न, अब यस्तो स्थिति छ होइन भाइ। अब यो अस्ट्रेलियाको कुरा गरेर साध्यै छैन, त्यहाँ पनि कलाकारहरू, त्यहाँ पनि पब्लिक फिगरहरू, त्यहाँ पनि पत्रकारहरू आफ्नो सिस्टममा काम गर्दा रहेछन्।
हजुर
अब हाम्रा त यहाँ त बुरुक बुरुक उफ्रेका छन् भनेपछि यस्ता यस्ता खालका त्यहाँ यस्तो आवाज आउँदैन, शान्त गाडी आएका हुन् कि के आएका हुन्, को आएका हुन् भन्दा यसो बाहिर निस्किँदा पो हेरो ए मान्छे पो रहेछन् भनेर हेर्नुपर्छ। ल हेर्नुहोस् है, कुकुर भुकेर घरभित्रै राख्नुपर्छ कुकुरलाई पनि, मान्छे जसरी नै। हेर्नुहोस् है, बाहिर मात्रै भयो भने ऊ त घरले अब जस्तो मानिलिउँ, सुन्नु है, मेरो एकजना भक्तको कुरामा यो कुरा हो, नाम भनिनँ मैले उहाँलाई, उहाँ ठुलै नेपालको एकदमै भिभिआइपी मान्छेको बुहारी हो, म अहिले नाम भनिनँ।
हजुर
म उहाँकोमा 18-20 दिन बसेँ, तर म अहिले नाम भन्न चाहदिनँ। जस्तो उहाँको कुकुरले बाहिर यसो राखिदिएको रहेछ उहाँको जग्गामा, अनि ऊ त्यो पल्लो घरको बुढीलाई, त्यही अस्ट्रेलियन बुढीलाई त्यो कुकुरले हेरेर जिस्कायो अरे, यसो गरेर हाँसेछ अरे ऊ पनि। त्यति गर्दा पुलिस बोलाएर उजुरीलाई हेर्नुहोस् त, हाम्रो कुकुरले अब जिस्क्यो नि त, मान्छे हो नि त, कुकुरलाई पनि त जिस्किन हाँस्न मन लाग्यो होला नि त।
कुकुरले देखेर जिस्कायो।
के अचम्म हो यो पत्रकार भाइ। अनि यहाँ त नि सुन्नु न, ए माताजी राजा कहिले फर्किँदै? मेरो त भविष्यवाणी हो भाइ, देशमा राजा जसरी पनि फर्किने हो, संविधान उलट पुलट भएर परिवर्तन भएर राजा जसरी फर्किने मेरो बाणी हो। अब म त नेता होइन नि त भाइ, अहिले फर्किनको लागि म त रवि लामिछाने त होइन सेक्युरिटी बोकेर हिँड्नको लागि। भाइ I contact गरौँ है भाइ।
हजुर
अनि अब यस्तो खालको स्थितिले गर्दाखेरि यो फुलको फुल्ने पनि सीमा हुन्छ, समय हुन्छ यसको, फुल फुलिहाल्छ र रोप्न साथ।
हजुर
अनि भविष्यवाणी हेरेर ए तेरो भनेको खै त हिजोको पुग्यो, आजको पुग्यो, भोलिको भोलिको कुर्न सकिँदैन भनेको।
तर तपाईँले हजुर
पख्नु पख्नु एकछिन एकछिन पख्नु, के को तर। अब त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, पत्रकारलाई पख्नुहोस् पख्नुहोस् भन्दै गर्दा माताजी तपाईँको मैले धेरै मान्छे भेटेँ कि कुरा एउटै आयो, तपाईँले पत्र कसैले ठेगान लाउन नसकेको पत्रकारलाई चाहिँ जवाब चाहिँ रमाइलो दिनुहुन्छ भन्नुहुन्थ्यो क्या। किनभने भाइ मेरो राज दुईटा डबल राजयोग छ कि मेरो ग्रह यस्तो हो कि म विश्व भ्रमण गरिसकेको मान्छे पनि परेँ होइन, मलाई कसैले जित्न पनि सक्दैन, कसैले मलाई लुट्न पनि सक्दैन। यता हेर्नु न हौ भाइ, I contact, कसैले चरित्र कसैले मेरो कुरा काट्छ भने पत्रु भएर पतन भएर सकिएको पनि छ। म यो ग्यारेन्टी नै दिन्छु तपाईँलाई, तपाईँले एकचोटि ट्राई नै गरेर हेर्नुहोस् होइन, मेरा भक्तहरूलाई यो दुनियाँलाई थाहा भएको कुरा पनि हो।
हजुर हजुर
र आज मैले 22-23 वर्ष भएछ क्या अस्ट्रेलियाको मान्छेको हेरेको। म उहिले जान्थेँ नि त, म कसैले ए मैले ल्याउँछु तैँले ल्याउँछु तँलाई यति लाख दिन्छु भन्ने नभन्ने कति थिए क्या भन्नेहरू, मैले तिनीहरूको कुरा सुनिनँ।
हजुर
म सेल्फ डिपेन्डेन्ट लेडी हो, कसैले लगेर कसैले मलाई टिकट काटेर ए भाइ ओ पत्रकार भाइ म अपाङ्ग हुँ, म दृष्टिविहीन हो, म के हिँड्न नसक्ने छु, मेरो आँखा देखिँदैनन् र एउटा एउटा दिमाग बिग्रेकोले कमेन्ट गरेछ, यसलाई कसले अस्ट्रेलिया ल्याएछ नि, राम राम राम, त्यसलाई जवाफ भगवान्ले दिनुहुन्छ, त्यो मान्छेलाई भगवान्ले दिने हो।
होइन के भनेछ?
त्यस्ता मान्छेहरू मेरो छेउमा आउनु भेट्नु पनि नपरोस्। तर एक दिन त बाबु अहिले कमेन्ट गर्नेहरू 8 देखि 10 वर्षमा भेट हुन्छन्। र अर्को कुरो, रविको विषयमा बोलेको हकमा मेरो बारेमा मलाई मन परी भन्नेहरू पनि 3-4 जना आउनुभयो र माफी नै माग्नुभयो।
माफी नै माग्नुभयो।
तपाईँमा माफी नै माग्नुभयो अस्ट्रेलियामा, तपाईँ सत्य हुनुहुँदो रहेछ, तपाईँ सही हुनुहुँदो रहेछ, म तपाईँको लाइनमा जान्छु, तपाईँका विचार र बाणीहरू सुन्छु र तपाईँको फलो गर्छु। सबिता माताजी तपाईँ सत्य हुनुहुँदो रहेछ, ओ my God माताजी मैले विश्वास नगरेको भयो भन्नुभयो। मेरो रेडियो क्यानबेरामा चाहिँ त्यहाँका अस्ट्रेलियाको रेडियोहरूमा पनि मेरो अन्तर्वार्ता भएको थियो दुईटा रेडियोमा, त्यही सुनेर ए यो मातालाई इन्टरभ्यू यो त यस्तो हो नि भन्नेहरू पनि म कहाँ आएर चाहिँ माफी मागेर गएका खबरहरू र हेराएर खुसी भएर विश्वास गरेका कुराहरू पनि मसँग अहिले उहाँहरू फेसबुकमै हुनुहुन्छ, नाम सेयर नगरौँ। त्यस कारणले मलाई कुरा काट्नेहरू, मेरो बारेमा नराम्रो भन्नेहरू पनि मलाई भेट्नुभयो।
हजुर हजुर
तर यसपालि त्यहाँ कुरा काट्ने त्यस्तो के गर्ने समय छैन है अस्ट्रेलियामा कि मान्छेलाई। अनि मान्छेले भन्दै थिए जाडोमा कुरा काट्न पाउँदैनन् माताजी, गर्मीमा चाहिँ तपाईँ आउनुभयो भने उथल पुथल भएको हुन्छ, दिमाग पनि गर्मी भएको हुन्छ, त्यति बेला चाहिँ कुरा काट्ला नै माताजी भन्दै हुनुहुन्थ्यो। मैले के कसको के बिगारेको छु र मेरो कुरा काट्ने?
हजुर
मलाई राम भन्नेले भेट्न खोज्नुभयो, रामले घर लानुभयो, मलाई मेजमान खुवाउनु भयो। यता हेरौँ न है पत्रकार भाइ, अस्ट्रेलियाको सकेपछि अर्को यहाँको हुन्छ क्या।
हजुर
अनि श्याम भन्नेले बोलाउनु भयो, त्यहाँ गएँ, गाडी लिएर आउनुभयो, मेजमान गर्नुभयो, मलाई के गिफ्ट दिनुभयो होला, मैले लिएँ।
हजुर
के गिफ्ट दिएको नलिनु त, कसैले के गिफ्ट फोन दिएका छन्, के दिएका छन्, पैसा पनि दिएका होलान्, तपाईँ आफ्नो टिकट काटेर आउनुभयो माताजी, लौ है तपाईँलाई भन्नुभयो होला।
हजुर दिएको त लिनु। हजुर
अब के मैले चाहिँ होइन होइन नलिन्न न म छ भन्नु त, गिफ्ट दिएको त जसले पनि लिन्छ क्या। त्यहाँ गएर भिजिटमा गएर मान्छेले बाहिर काम गरेको पनि देखियो, काम गर्न मिल्दैन पख्नु न, देखियो सुने थाहा पाएँ क्या मैले।
है, त्यस्तो पनि देख्नुभयो तपाईँले? हजुर
त्यो मात्रै होइन, भिजिटर गएर स्टुडेन्ट भिजा बनाएर कन्भर्ट गरेर बस्यो अति होइन र, यो त अलि बढी नै बेसी नै भएन र। अनि मलाई अस्ट्रेलियामा एउटा कुरो के लाग्यो भने गजबको लाग्यो एउटा कुरो चाहिँ, पटक पटक महिनै पछि त्यहाँको रुल्स के के जाति सिस्टमहरू एकदम परिवर्तन भइरहन्छ।
हजुर के लाग्यो?
अब के सोचेको थियो के भयो अहिले, एउटा गीत छ नि नेपाली, ठ्याक्कै त्यस्तै क्या त्यहाँनिर। त्यस कारणले त्यो अचम्म। अब भिजिटमा मेरो दाइ छ अस्ट्रेलियामा, टन्नै पैसा कमाउँछ, भिजिटमा दाइले बोलाउँछ, म अस्ट्रेलिया जान्छु भनेर सोच्नेहरूलाई चाहिँ कडाइ नियम कानुन छ, त्यो नियममा बस्नुपर्ने स्थिति छ, पालना गर्नुपर्छ त्यहाँको सिस्टम।
हजुर
अब धेरै कुराहरू भाइ, औ भाइ यता हेरौँ न, बेजुली पाइलै पछि पैसा तिर्नुपर्छ, गाडीको पाइलै पछि अलिकति स्पिड त्यहाँ ऊ भयो भने तलमाथि 100मा 90 भयो भने सकियो पैसा, ल फोटो फिलिक्कै पार्दो रहेछ, 300-400 ती त्यस्तो।
है
अब यहाँ पैसा त्यसै धनी भएको हो त भन्नुहुन्छ, सिस्टम भएपछि त्यसै धनी क्या। मेरो देशमा सिस्टम छैन, धनी हो भएर पनि गरिब जस्तो देखिएको छ।
सिस्टम छैन
यो देशमा त नि उहाँको बाउले जागिर खाएर छोराछोरी 5-10 जना आमा बाउ पाल्ने छैन त। आज सबैले उहाँ त हेर्नु मेरो बुढो चाहिँ श्रीमान जागिरमा छ, म चाहिँ सुतेरै खान्छु है भनेर त्यो दिदीले त्यो बहिनीले पाउनेवाला छैन। अब हजुरआमा 65-70 वर्षको हजुरआमा मैले चिनेको नेपाली आमा जागिरमा जानुहुन्छ क्या। त्यो बुढाबुढी हेर्नेलाई के भन्छ अङ्ग्रेजीमा?
है।
बुढाबुढी हेर्नेलाई हजुर ल हेर्नु अर्कै के भन्छ, के अरे यस्तै के भन्छ, ल हेर्नु त। अरे बाबा म त चार छक्क परेँ, मलाई आँसु आयो भाइ, आँसु आँसु आयो क्या। मलाई सुरु सुरुमा त फ्रस्ट्रेसन भयो भाइ, म अस्ट्रेलिया आएको हो त, ए हो र, खै केही सबै थोक गन्ध आउँछ, मसला पनि गन्ध आउँछ, तेल पनि गन्ध आउँछ, अर्को चामल पनि मिठो हुँदैन, यति लामो लामो चामल बिचरा महँगो चामल रेतो पनि माताको लागि सम्मान गरेर गरेको।
हजुर
अब बेलुकाको बिहान बासी भात पोको पारेर बेलुकै पारेर थैलामा हालेर बिहानै हिँड्नुपर्छ पोको पारेर। अनि यहाँ त नि यता हेरौँ न भाइ, यहाँ त दुई चारवटा यसो क्यामेरा बोकेर तपाईँ हिँड्नु भने 2-4 लाख त तपाईँले कमाउनुहुन्छ। भाइ विदेश जाने उपाय नगर्नुहोस् है, तपाईँलाई मैले आज यसैबाट खुलासा गरेँ। म गएँ, मेरा अझै केही दर्शक मेरा आफन्तहरू भेट्न बाँकी छ, म फेरि जान सक्छु, कहिले जान्छु थाहा छैन है, जान त जान्छु।
फेरि जाने पनि एक छ के छ?
कसको? मेरो टन्नै छ नि, अझै म अमेरिका जान्छु, क्यानाडा जान्छु, जाँदैछु।
टन्नै छ, फेरि जानुहुन्छ।
अब धेरैवटा देश छैन मेरो, अमेरिका, क्यानाडा, अस्ट्रेलिया गइहालेँ, अब 2-3वटा देश मात्रै छ, म सब देश गइसकेँ। किनभने मलाई आफैलाई म ह्याप्पी लाग्छु, ओ my God मेरो हात आफै हेर्छु म कस्तो। अघि यहाँ आउनु भएको थियो, तपाईँ त भाग्यमानी भन्नुभयो, मैले भने मेरो अहिलेदेखि मेरो ढाड दुख्न सुरु गरेको छ, कसरी भनौँ भाग्यमानी?
आफ्नो भविष्य आफूले पनि हेर्नुहुन्छ।
मैले भने भाग्य निधारमा लेखेको हुँदैन, तपाईँ कति राम्रो हुनुहुन्छ, हात कति राम्रा, खुट्टा कति राम्रा, तपाईँले पूर्वजन्ममा कस्तो कर्म गर्नुभयो त्यो अनुसार तपाईँको भाग्य छ के, बुझ्नुभयो नि। त्यसैले यहाँ हेराउन आएर अहिले भर्खर सबिता माताले तपाईँलाई राजयोगमा सिधै आउँछ होला त्यस्तै देखायो। अब अहिले त्यो भनेर तपाईँ खुसी भएर जाने, तपाईँले कर्म कस्तो, तपाईँको बोली कस्तो छ, बाणी कस्तो छ, घरमा कस्तो व्यवहार गर्नुहुन्छ, म त्यो भन्ने छु। त्यसैले तपाईँ के हुनुहुन्छ, ढुक्क भएर जानुहुन्छ, मेरो कुरालाई फलो गर्नुहुन्छ। अब यहाँ रातो दिन कलह झगडा लोग्ने स्वास्नी मिल्दैनन् पनि भन्छन् है भाइ, यता हेरौँ न हो भाइ, कलियुगमा धेरैको चाहिँ डिभोर्स भएको छ। किन डिभोर्स भएको थाहा छ तपाईँलाई? बिचरा पूर्वजन्ममा उसले गलत गरेको थियो होला, उसको डिभोर्स नभए हाम्रो हुन्छ त।
हाम्रो त बिहा नै भएको छैन, कसरी डिभोर्स हुनु? अब बिहे भयो भने चाहिँ मेरो पनि हुनसक्छ, किनभने म कडा छु, केटो नरमै
तपाईँ पनि पूर्वजन्ममा त बिहे भएको थियो होला नि, के थियो?
भएको थिएन होला। पूर्वजन्ममा भएको भए अहिले पनि हुन्थ्यो नि त। पूर्वजन्ममा भएको थिएन, अहिले पनि भएन र भोलि पनि हुने छैन। म जुन जुन चरा जनावर कमिला झिँगा जे जे हुन्छु मेरो बिहे हुन्न, किनभने मैले पूर्वजन्म गरेकै छैन। म पूर्वजन्मको खेल अनुसार मात्रै भविष्यवाणीमा बिलिभ गर्छु, म विश्वास गर्छु। मैले अहिले राम्रो गरेको छु, घमण्ड गर्दिनँ। कतिलाई त रुवाए पनि होला नि त, कति रोए पनि होला नि त। ए भाइ तिम्रो गर्लफ्रेन्ड छोडिहाल त, ठिक छैन भन्दाखेरि त त्यो केटो रोयो। ए बहिनी तिम्रो केटो ठिक रहेन रहेछ, छोडिहाल, यो मिल्दैन भन्दा त आँखाभरि आँसु पनि बनाएका छन्। अरू कुरा मैले कसैलाई रुवाएको छैन। आज एकजना अमेरिकाबाट फोन आयो कि भेटी कति कति पटक पटक सोध्नु, मैले भने यति मेरो चार्ज हो। होइन दुईजनाको हेरेको कति त्यो होइन नि त, दुईजना यता हेरौँ न I contact. अब म हस्पिटल जान्छु, यहाँ दुखेको छ मलाई, यहाँ दुखेर आएको डाक्टर साहब म के गरौँ भन्दा छातीको एक्सरे केही पनि देखिँदैन, रगत पनि चेक गर्नुपर्छ, होल बडी चेक गर्नुपर्छ, के के मेसिन लाउनुपर्छ भन्नुहुन्छ डाक्टरले। मसँग पैसा छैन हजुर, जम्मा 2000 1500 मात्रै छ, यति नै हुन्छ भन्दा मान्छ डाक्टर? मान्दैन। त्यस कारणले मैले होल बडी तपाईँको बाउ आमा सबै जानु पर्यो भविष्यवाणी हेर्नलाई। दुईवटा कुरा, ए ठिक रहेछ, लभ म्यारेज गरेर रहेछ, दुईवटा बच्चा रहेछन्, राम्रै रहेछ हजुर, पिआर भएको रहेछ, सिटिजन भनेर त भएन होला, त्यतिमा मात्रै सीमित छैन, भविष्यवाणी त धेरै कुरा छ, त्यो भनेर त नर्मलै कुरा भयो जस्तो लाग्छ होला तपाईँलाई। तर हिजो के थियो, आज के छ र भोलि के हुन्छ भन्ने कुरा पनि मैले बताउनु पर्यो होला नि त। त्यो बताउनको लागि त जे भने त्यो त काम कर्म त गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, सबैको सिस्टम काम गरेर खान पाप हुँदैन बाबु, सहकारी ठगेर टिभी खोल्न, पार्टी खोल्न हुँदो रहेछ। हामीले प्रयास आफ्नो कर्म गरेर काम गर्नलाई पाप लाग्दैन भन्ने कुरा 100% म यो दाबीका साथ भन्छु। मैले काम गरेर कसैले मलाई दिन्छ भने लिन्छु, लिँदिनँ, म त जोगी हुँ, म भन्दिनँ।
हजुर
म सेतो लुगा लाएर पहेँलो लुगा लाएर खरानी धसेर हिँड्ने खरानी धसुवा माता पिता होइन म, फेरि याद गर्नु होला। म कहिले त्यो भनेको छु? म सन्यासी साधु त हुँ, साधु सन्तहरूले ज्ञान गुणका कुरा बाँड्नुपर्छ, त्यो पनि हो, नजानेका कुरा अन्जानमा।
हो, ज्ञानगुणका कुरा। अहिले पछिल्लो समय त साधु सन्तहरूले त समाज भड्काउने कामहरू पनि गरिरहेछन्
ए बाबु, अब को को साधु सन्तले के के भड्काए त्यसैलाई गएर सोध्नुहोस् न, के को मलाई सोध्नु भड्काए भन्नुहुन्छ तपाईँ?
होइन?
ककल
तपाईँले पनि त अब साधु सन्त भनेपछि त तपाईँको पनि एउटा नाता जोडिएला।
होइन, नाता जोडिएको छैन मेरो, कुनै साधुसँग म मिल्दिनँ, कुनै सन्तसँग म मिल्दिनँ, म मेरो लाइनमा जान्छु, मेरो चोइसले म अघि बढ्छु। मलाई उ त्यो एउटा साधुले अस्ति फोन गर्यो, ओ माताजी, माताजी भएर अलि बिस्तारो बोल्नुपर्छ, दाजु भन्नुहोस् त भनेर सुन्दैनन् होला त। म त स्पष्ट बोल्छु, कडा बोल्ने मान्छे हुँ, त्यो हजुर बिस्तारो यताउति हुँदैन मेरो।
हजुर
हजुर त्यो भन्नलाई त बोयफ्रेन्ड बनाउनु परेन, भन त के गर्दैछौ भन्नु परेन त मैले, कसो हो भाइ कुरो। अब न आफ्नो बोयफ्रेन्ड छ न केही फ्रेन्ड छ, हेर्नुहोस् होइन। अहिले त अमेरिका अस्ट्रेलियामा देखेर आएँ, युरोपमा देखेकै थिएँ, गर्लफ्रेन्ड पनि हुँदो रहेछन्, केटी केटीको पनि बिहा त नेपालमै पनि चलेको छ, हुँदो रहेछ नि त।
हजुर
भन त पिरिए यता हेर न ओ बाबु, पिरिए भन त के गर्दैछौ, एकछिनमा गर है, अहिले फुर्सद छैन भन्न, मेरो छैन कोही पनि।
चलेको छ,
ओ भाइ यता हेरौँ न। त्यस कारणले गर्दा मैले त खालि भविष्यवाणी बताउने हुँ, तपाईँलाई जानकारी दिने हुँ। फोनमा बिजी छु अहिले, मेरो फोनमा साइलेन्स छ, वाइफाई अन गर्ने हो भने भाइ तपाईँ त बौलै भन्नुहुन्छ, त्यस्तो फोन आउँछ हेर्नु, त्यस्तो किन आउँदैन त?
फोन आउँछ। हजुर।
तपाईँलाई त आउँछ होला दुई चारवटा दिनमा, अब मेरो त 2-4 हजारै आउँछ नि हौ भाइ। त्यसले गर्दाखेरि अब यतातिर पनि नलागौँ। अहिले म खासै आज चाहिँ अब आराम गर्दैछु र यसो दुई चारजना मात्रै यसो भेटेका भेटघाटका इमान्दार मान्छे मात्रै भेट्ने कोसिसमा छु। यो चाहिँ भयो अस्ट्रेलियाका कुराकानी, अझै कथा व्यथा गरौँला।